नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। पुरुषोत्तम भगवानको मङ्गलमय कृपा हजुरहरू सबैमा बर्सिरहोस्। आज मिति 2083 साल जेठ महिना 17 गते आइतबार, तदनुसार मई 31 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलाथ्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ शुक्ल पक्षको आज पूर्णिमा तिथि, अनुराधा नक्षत्र, शिवयोग, बालवकरण, आनन्दादि योगमा आज मृत्यु योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 11 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 53 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी रङको वस्त्र लगाएर काम गर्नु अति शुभ मानिन्छ। यात्राको लागि आज राम्रो शुभ साइत, उत्तर दिशाको लागि राम्रो शुभ साइत जुरेको छ। आवश्यक पर्यो भने आज पान खाएर पश्चिम दिशा पनि जान सकिने दिन हो। दाहिने चन्द्रमा छन्। आजको लागि आज अनला पुण्य रहेको छ र आजको दिन यो पूर्णिमा भनेको पूर्णिमा आजको दिन रहन गएको छ। व्रत हिजो थियो भने पूर्णिमा स्नान दानको पूर्णिमा आजको दिन रहन गएको छ। र यसरी आजको दिन पुरुषोत्तम भगवानको दिव्य पूजा आराधना भइरहेको, कथाहरू ठाउँ ठाउँमा चलिरहेको, दिव्य समय चलिरहेको छ। आजको लागि दिव्य मन्त्र ओम नारायणाय नमः। पुरुषोत्तम भगवानको नारायण स्वरूपको पूजा गर्नाले जीवन सफल हुन्छ। यस्तो यो महिना बारम्बार आउँदैन र यो महिनामा यस्तो बेलामा पूजा गरियो भने जन्म जन्मका पापहरू नाश भएर जाने र जीवनमा दिव्य आनन्द प्राप्ति हुने यस्तो दिन आजको हो। र आज आइतबारको दिन विशेष मेष राशिको लागि घातबार मानिन्छ भने आजको दिन कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने, शरीरमा तेल नलगाउने, भगवानलाई नैवेद्यको रूपमा आज खिर, काजु, किसमिस, बादाम, छोडा भोग लगाउनु अत्यन्त उत्तम मानिन्छ। र अनार पनि आजको लागि शुभ मानिन्छ भगवानलाई चढाउनको लागि। र यसरी आजको दिन भगवान सूर्यनारायणको दिव्य बार आज ओम श्री सूर्य नारायणाय नमः। सूर्य भगवानलाई अर्घ दिने, विष्णु भगवानलाई विशेष पूजा गर्ने, तुलसी पत्र अर्पण गर्ने, सम्भव भए मालपुवा पनि भोग लगाउने दिन दिनै, नभएदेखि एक दिन लगाउने, यस्तो बताइएको छ शास्त्रमा। र भगवान परमात्माको दिव्य दिन आज रहन गएको छ। पुरुषोत्तम भगवानको परम उत्तम दिव्य दिन आज रहन गएको छ। र यसरी आजको दिनलाई विशेष गरेर अब कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ, देश विदेश जान लाग्नु भएको छ भने आज राहु कालमा नयाँ काम नगर्नुहोला। आज राहुकाल 5 बजेर 14 मिनटदेखि बेलुका 6 बजेर 58 मिनटसम्म राहु काल रहनेछ। यो समयमा नयाँ काम भने प्रारम्भ नगर्नुहोला। प्रस्तुत छ दिनभरिको आजको बार बेला। बिहान 5 बजेर 8 मिनटदेखि 6 बजेर 51 मिनटसम्म उद्वेग बेला, 6 बजेर 52 मिनटदेखि 8 बजेर 35 मिनटसम्म चर बेला, 8 बजेर 36 मिनटदेखि 10 बजेर 18 मिनटसम्म लाभ बेला, 10 बजेर 19 मिनटदेखि 12 बजेर 1 मिनटसम्म अमृत बेला, 12 बजेर 2 मिनटदेखि 1 बजेर 44 मिनटसम्म काल बेला, 1 बजेर 45 मिनटदेखि 3 बजेर 28 मिनटसम्म शुभ बेला, 3 बजेर 29 मिनटदेखि 5 बजेर 11 मिनटसम्म रोग बेला, 5 बजेर 12 मिनटदेखि 6 बजेर 54 मिनटसम्म उद्वेग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। ओम श्री पुरुषोत्तमाय नमः। पुरुषोत्तम भगवानको मङ्गलमय कृपा यहाँहरू सबैमा बर्सिरहोस्। अब यो कथा विशेष गरेर यिनी जुन कन्या थिइन्, अब यी कन्या अत्यन्त विलाप गरिरहेकी छिन्। अब यिनी कन्यालाई विशेष गरेर मेधावी ऋषिकी छोरी बडो आर्स्याई बडो विलाप गरेर बसिरहेकी थिइन्।
अनि दुर्वासा आउनुभयो। दुर्वासाले मलमा यो पुरुषोत्तम महिनाको जप गर भने, पूजा गर भनेपछि उनले नमानेर भगवान भोले बाबालाई उनले वरदान मागिन्। शिवजीको तपस्या गरिन्। तपस्याबाट उनी अत्यन्त भगवान भोले बाबा तत्काल प्रकट हुनुभयो र वरदान दिनुभयो। ल के वरदान माग्छौ भन्दाखेरि उनले भन्न थालिन्, पतिम देही पतिम देही पतिम मेही पतिम पतिम, यसरी 5 पटक पति दिनु पति दिनु पति दिनु भन्दा शिवजीले तथास्तु भन्नुभयो। समयको त्यसपछि उनलाई 5वटा वरदान पति पाउने। अब समय बित्न बेरै नलाग्ने केही समयमा उनी वृद्ध भइन्, अशक्त भइन्। त्यसपछि उनको यो शरीर छुट्यो। शरीर छुट्दा बित्तिकै पूर्वजन्मको गरेको जुन यो शिवजीको वरदान स्वरूप अब उनी यज्ञसेन नाम गरेका राजाले ठुलो यज्ञ लगाइरहेका थिए। त्यही यज्ञमा द्रुपद राजाकी छोरी भएर यज्ञबाट उनी प्रकट भइन् र त्यसपछि उनी लालन पालनमा राजाकी छोरी भएर उनको बडो दिव्य उनी हुर्किँदै गइन्। अनि द्रुपद राजाले मत्स्यभेदको कार्यक्रम राख्नुभयो। एउटा माछा राखेर तल पानीमा हेरेर माथि माछालाई जसले बाण हानेर ठोक्न सक्छ उसलाई मैले छोरी दिन्छु भन्ने यस्तो प्रतिज्ञा गर्नुभयो। अनि अर्जुनले सिधै तल पानी थियो, पानीमा हेरेर माथि बाणमा त्यो माछा घुमिरहेको माछालाई बाण हानेर च्याप्प बाण हानेर बाण लाग्यो। त्यसपछि अनि त्यहाँबाट यिनी कन्यालाई अर्जुनले लिएर जानुभयो। अर्जुनले सिधै घरमा लिएर जानुभयो र ढोकाभित्रैबाट अनि बाहिरबाट आमालाई भन्नुभयो, आमा मैले केही पुरस्कार लिएर आएँ भनेर भनिसकेपछि अनि भित्रबाट आमाले भन्नुहुन्छ, ए बाबु तिमीले जे पुरस्कार ल्याऊ तिमीहरू 5 भाइले बाँडेर लिनु भन्नुहुन्छ उता फेरि। अनि यिनी 5वटा पतिकी श्रीमती भइन् यिनी। यसरी द्रौपदीको यिनी पहिला तिनी थिइन्, अहिले द्रौपदी भएर उनको अर्को जन्म प्राप्ति भयो। र उनले पुरुषोत्तम भगवानको अलिकति उनले आराधना नगरेको हुनाले कालान्तरमा फेरि राज्य छिनियो, जङ्गल जानु पर्यो, जङ्गलमा बडो आपद विपद पर्यो। त्यसपछि अनि भगवान कृष्णलाई स्मरण गरिदिन्। द्रौपदीले उनको लाज सारी तान्न थाल्यो। भगवान कृष्णको आराधना गरेर भगवान कृष्ण आइपुग्नुहुन्छ अनि उनको त्यो कष्ट निवारण गर्नुहुन्छ। र यसरी तिमीलाई किन यस्तो आपत्ति पर्यो भनेर हेर्दाखेरि तिमीले पूर्वजन्ममा पुरुषोत्तम भगवानको आराधना नगरेको हुनाले तिमीलाई बारम्बार कष्ट आइलागेको छ। तिमीले अब आउने समयमा पुरुषोत्तम भगवानको आराधना गर, तिम्रो सबै कामना पुरा हुन्छ भनिसकेपछि अनि त्यो जङ्गलमा पुरुषोत्तम भगवानको त्यो वनवासको बेलामा पुरुषोत्तम भगवानको आराधना गरेर र यिनले आफ्नो जीवन सफल गरिन्। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
दिन तपाईका ग्रह गोचरले गर्दा आफन्तको चिन्ताले सताउने खालको देखिएको छ। कोही कोही आफन्तलाई राम्रै गर्दा गर्दै पनि अलिकति चित्त दुखाएर जानेछन् भने कसै कसैले तपाईँलाई धोका पनि दिन सक्छन् तपाईँका आफन्तले। पारिवारिक कलह र मानसिक उथलपुथलको पनि आज सामना गर्नुपर्ने सम्भावना बढेको दिन हो। त्यसो हुनाले बोल्दा काम गर्दा सतर्कतापूर्वक काम गर्नुहोला। बोलीका कारणले आफन्तहरू टेढिन, बिग्रिन, तपाईँप्रति नराम्रो भावना राख्न पनि सक्छन्। त्यसो हुनाले बोलीमा मिठोपन राखेर बोल्ने गर्नुहोस्। दाम्पत्य जीवनमा पनि आज क्लेश सन्ताप हुन सक्ने, मन चञ्चल हुने, मतभेदको धेरै योग देखिएको छ। ग्रह शुक्र बिग्रिएको अवस्थामा धन पनि फस्न सक्ने ग्रह छ। जोसुकैलाई धन सम्पत्ति आज पैसा नबाँड्नुहोस्, नदिनुहोस्। आज निकै काममा मेहनत, परिश्रम, दौडधुप गर्नुपर्ने समय देखिन्छ। सवारी साधनको उपयोग गर्दा पनि एकदमै ध्यान दिएर चलाउनुहोला। र आज ग्रह गोचरले गर्दा तपाईँलाई केही न केही अप्ठ्यारो पार्न सक्ने स्थिति छ। हरेक क्षेत्रमा विचार पुर्याउँदै अगाडि बढ्नुपर्ने समय देखिएको छ। आजको दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम सम्भवे नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 6, सफलताको सूत्र। सानोमा बाबुआमाको गाली पिटाइले खारिएको जीवन अवश्य सफल हुन्छ।
वृष राशि।
साह्रै राम्रा ग्रहहरू देखिएका छन्। आजको दिन तपाईँको लागि मनपर्ने व्यक्तिसँग भेटघाट हुने दिन आज।
रमाइलो गर्ने दिन आज। आज तपाईँको फुर्तीका साथमा काममा तरक्की हुने खालको दिन आज। आज सामाजिक क्षेत्रमा राम्रो भूमिका निर्वाह गर्ने दिन आज। आजको दिन तपाईँको लागि अत्यन्त फलदायी दिव्य देखिएको छ। काम बन्नुका साथै नयाँ कामको पनि शुभारम्भ हुने योग देखिन्छ। वैदेशिक क्षेत्रका काममा पूर्ण सफलताको योग देखिरहेको छ। आफन्तबाट पनि आज तपाईँलाई सक्दो सहयोग मिल्नेछ भने कुनै शुभ काम बन्ने अवसर पनि जुटेको छ। रोकिएका काम, अधुरा कामहरू पुरा हुँदै जानेछन्। भौतिक सुख सुविधाहरू पनि आज तपाईँको लागि निकै राम्रो देखिएको छ। माया प्रेममा पनि आज तपाईँको मन आज खुसियालीपूर्ण रहला। प्रेमी प्रेमिकाको बीचको सम्बन्धमा आज अझ मिठास बनाउने दिन हो तपाईँको लागि। आज तपाईँको दिन हरेक दृष्टिकोणले, हरेक क्षेत्रमा, हरेक काममा तपाईँ एकदमै अगाडि पुग्ने, राम्रो फड्को मारेर आज तपाईँलाई जीवनमा खुसियाली नै खुसियाली छाउने खालको दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गन्धर्वाय नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क 4, सफलताको सूत्र। कसैलाई लात्ता हान्दै होइन, सबैको साथ लिँदै अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिन साबित हुने दिन देखिएको छ। सम्पूर्ण नवग्रह नै तपाईँको लागि अनुकूल भएको हुनाले आजको दिन तपाईँको लागि सूर्य ग्रहले तपाईँलाई आत्मबल बढाउने, काममा जोस जाँगर बढाउने खालको समय देखिएको छ। चन्द्रमाले गर्दा तपाईँलाई आजको दिन सबैसँग मिठो बोलेर अगाडि बढ्ने, मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने खालको आज चन्द्र ग्रहले तपाईँलाई खुसियाली बोकिरहेको छ भने मङ्गल ग्रहले आज तपाईँलाई जग्गा जमिनबाट, ठुला ठुला उद्योग कल कारखानाबाट विशेष लाभ मिलाउने खालको मङ्गल ग्रह तपाईँको उत्तम देखिएको छ। बुध ग्रहले गर्दा बोली वचनबाट तपाईँप्रति सबै व्यक्ति आकर्षित हुने, आजको दिन व्यापार व्यवसायबाट विशेष आय आर्जन गर्न सफल हुने खालको आज बुध ग्रह तपाईँको राम्रो देखिएको छ। र त्यस्तै बृहस्पति ग्रहले तपाईँलाई धर्म कर्ममा गहिरो रुचि जगाउने र आजको दिन धन कमाउने अवसर पनि फेला पार्ने, व्यवसायबाट लाभ मिल्ने खालको, नोकरीमा पनि तपाईँलाई आज उचित लाभ मिल्ने खालको समय आज बृहस्पतिले देखाएको छ भने शुक्र ग्रहले माया प्रेममा निकै खुसियाली बाँड्ने दिन हो आज। आजको दिन तपाईँको लागि साथीभाइसँग रमाइलो गर्ने, आनन्द लिने दिन आज तपाईँको देखिएको छ। समय राम्रो छ र त्यस्तै आजको दिन शैक्षिक क्षेत्र पनि तपाईँको लागि अनुकूल हुने दिव्य दिन तपाईँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम शैलपुत्रै नमः। शुभ देवी दुर्गा माता। शुभ अङ्क 9। सफलताको सूत्र। जीवनको किताबमा गाह्रो अध्याय आउँदा किताब बन्द गर्ने होइन, पाना पल्टाएर नयाँ अध्याय सुरु गर्नाले सफलता अवश्य मिल्नेछ।
कर्कट राशि।
आजको दिन रमाइलो दिन हो। आजको दिन तपाईँको लागि शुक्र ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँले नाचगानमा रमाउने मनोरञ्जनपूर्ण दिन तपाईँको देखिएको छ। आज कामको चाप पनि बढेर आउला, शरीरमा काम गर्नमा फुर्ती जागेर आउने, आम्दानी समेत बढोत्तरी हुँदै जाने, राम्रा राम्रा सुखद समाचारहरू सुन्न पाइएला। उच्च पदमा रहेका व्यक्तिहरूसँग भेटघाटले पनि आजको दिन तपाईँको लागि महत्त्वपूर्ण साबित हुनेछ। सार्वजनिक कार्यमा पनि तपाईँको मन गहिरिएर जाला। समाज सेवामा पनि आज तपाईँको दिन आज उत्तम देखिएको छ। आकस्मिक रूपमा आज घर परिवारमा कुनै नयाँ काम बन्ने अवसर पनि जुटिरहेको छ। आजको दिन तपाईँको लागि ग्रह गोचरहरू राम्रो भएको हुनाले राम्रै राम्रा अवसरले आज तपाईँलाई साथ दिँदै जाने योग बनिरहेको छ। माया प्रेममा पनि आजको दिन निकै गहिरिएर गइएला। भाग्योदयपूर्ण दिन यहाँको देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलतामूलक आजको दिन तपाईँको लागि अति राम्रो दिव्य दिन देखिएको छ। तर तपाईँको लागि भने स्वास्थ्यलाई हल्का ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नुपर्ने आजको दैनिक ग्रह गोचर तपाईँको लागि ग्रह गोचरले कुनै कुनै काममा पनि हल्का ध्यान दिनुपर्ने देखिएको छ। आजको लागि राम्रो होस् भन्नको लागि आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क 6। सफलताको सूत्र। यदि मन परिवर्तन गर्न सकिन्छ भने जीवन पनि परिवर्तन भएर तपाईँ सफल हुनुहुनेछ।
सिंह राशि।
समय आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कतिपय कामहरूमा अलिकति ढिला सुस्तीले काम बन्ने, तर कुनै कुनै काम भने राम्रै हुने, तर कुनै कुनै काममा अलिकति कता कता बिझाउने खालको समय हो। समयले आजको दिन तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि बनाउन सक्छ। आजको दिन मानसिक सन्ताप पनि बढ्न बेर्न लाग्ने, अनावश्यक झैँ झमेलाको योग पनि देखिएको छ। पारिवारिक कामका लागि पनि खर्चिलो दिन र झन्झटिलो दिन देखिएको छ। जग्गा जमिन वाहन सम्बन्धी कारोबारमा पनि आजको दिन सावधानीपूर्वक काम गर्नुहोला। राहु ग्रह र केतु ग्रह प्रतिकूल भएको हुनाले आज तपाईँको घर परिवारमा कसैलाई स्वास्थ्य सम्बन्धी गडबडी हुन सक्ने सम्भावना बढेको दिन हो। दाम्पत्य जीवनमा पनि एक आपसमा विश्वासमा अलिकति धोका हुने खालको समय देखिन्छ। मन चञ्चल चञ्चल भइरहला। आफन्त बीचको लेनदेनमा पनि तपाईँलाई आज मनमुटाव हुने खालको समय छ। पुर्ख्यौली सम्पत्तिको पारिवारिक समस्या पनि आज तपाईँको लागि अप्ठ्यारो देखिएको छ। वैदेशिक क्षेत्रका काम पनि आज अधुरै रहन बेर लाग्दैन। नोकरीमा अब्जस खप्नुपर्ने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि जति तपाईँले मेहनत गर्नु छ, मेहनत अनुसारको तपाईँलाई त्यति राम्रो फल देखिएको छैन। आजको दिन सावधानी भएर लगनशील भएर अगाडि बढ्नु यहाँलाई उचित हुनेछ। आजको लागि शुभ मन्त्र ओम महालक्ष्मी नमः। शुभ देवता भगवती महालक्ष्मी। शुभ अङ्क आज तपाईँको 5। आजको लागि तपाईँलाई सफलताको सूत्र, सफल हुनको लागि मुखमा ताला, अनुहारमा मुस्कान सहितको गाला चाहिन्छ।
कन्या राशि।
आजको दिन तपाईँको लागि विशेष लाभदायी दिन देखिएको छ। आज बृहस्पति बुध ग्रहको अनुकूलले गर्दा तपाईँले आज राम्रो फड्को मारेर जीवनमा खुसियाली जोड्नुहुनेछ र आजको दिन मान सम्मान पनि बढ्ने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएको छ। जीवनको मूल्यलाई लिएर केही न केही राम्रा धारणाहरू आज तपाईँको जीवनमा उत्रिने र तपाईँ सफल हुने दिन देखिएको छ। राजनीतिक क्षेत्र पनि तपाईँको लागि आज निकै फलदायी राम्रो देखिएको छ। तपाईँले गर्दै आएका काममा सफलताको योग, विजय प्राप्ति हुने दिन, शरीरमा फुर्ती जाग्ने दिन, धनलाभको योग, मानलाभको योग आज तपाईँको भनी यस्तो राम्रो दिन देखिएको छ। व्यापार व्यवसायमा राम्रो सफलता मिल्ने देखिएको छ। आजको दिन तपाईँले कुनै पनि काम गर्दा तपाईँलाई सफलता मिल्ने दिन हो। हार्डवेयर होस्, कपडा होस् अथवा तपाईँको जग्गा जमिनका काम हुन् अथवा तपाईँले काठका काम गर्नुभएको छ, खाद्यान्नको काम गर्नुभएको छ भने तपाईँको दिन आज फलदायी राम्रो दिन देखिएको छ। प्रेमको लागि पनि आजको दिन अति राम्रो दिन हो। आजको दिनमा तपाईँलाई दाम्पत्य जीवनमा राम्रो खुसियाली छाउने नै दिन आज तपाईँको देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अनुकूल देखिरहेको छ। समग्रमा आजको दिनलाई तपाईँका ग्रहले साथ दिइरहेको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभदेव भगवती दुर्गा। शुभ अङ्क 6। सफलताको सूत्र, हरेक कार्यमा सहभागी हुने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि। तुला राशि।
आजको दिन तपाईँको पनि अति दिव्य दिन देखिएको छ। आजको दिनमा धेरै यसा काममा राम्रो प्रगति उन्नति नै हुने योग देखिएको छ। व्यापार व्यवसायबाट राम्रो आम्दानी गर्न तपाईँ सफल हुनुहुनेछ। धर्म कर्म र समाज सेवामा पनि तपाईँको मन राम्रो लाग्ने दिन हो आजको दिन। आजको दिन तपाईँ कोही जागिरमा कुनै राम्रो काम, कुनै समाज सेवा गर्दै हुनुहुन्छ भने तपाईँलाई आज सम्मान गर्ने दिन पनि देखिएको छ। अथवा सम्मानको वातावरण बन्ने अथवा तपाईँप्रति अरूको व्यवसायमा सोचाइमा तपाईँ एकदमै राम्रो व्यक्तिको रूपमा तपाईँ आज चिनिनुहुनेछ। तपाईँका रोकिएका कामहरू पनि आज पुनः सुचारू हुँदै जानेछन्। आफन्त बन्धु बान्धवबाट सहयोग मिल्दै जाला। आजको दिन तपाईँले आँटेका ताकेका कामहरू पुरा हुनेछन्। आज साहित्यिक क्षेत्रमा पनि गहिरो रुचि जाग्दै जाने, आज विद्वान विशिष्ट व्यक्तिको सद्भावले तपाईँको दिन आज अति सुन्दर देखिएको छ। आजको दिनमा सोचेका आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। लक्ष्मी माताको दिव्य कृपा बर्सिने आजको दिन तपाईँको देखिएको छ। आज गणेश भगवान सम्मुख हुनुहुन्छ, लक्ष्मी दाहिने रहेकी छिन्। पाँचै देवताले घर परिवारमा रक्षा गरेको अत्यन्त सुन्दर दिव्य दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम बगलामुखी देव्यै नमः। शुभदेव बगलामुखी देवी। शुभ अङ्क 9। सफलताको सूत्र, राम्रा ज्ञानवर्धक पुस्तक पढ्दै राख्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आजको दिन तपाईँको लागि आज दिव्य ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँका राम्रा ग्रह भएको हुनाले बौद्धिक क्षेत्रमा काम बन्दै जाने, आर्थिक उन्नति हुने योग छ। विद्यार्थीवर्गका लागि पठन पाठनमा सफलता मिल्ने योग देखिन्छ। सन्तानतिर पनि आज सुख मिल्दै जाला। घर परिवारमा केही न केही नयाँ उपलब्धि हासिल हुने आजको दिन देखिन्छ। धार्मिक र सामाजिक कार्यमा धेरै समय बित्नेछ। आजको दिन शनि ग्रह र राहु ग्रह तपाईँको राम्रो भएको हुनाले तपाईँलाई आजको दिन कुनै ग्रहले तपाईँलाई प्रभाव पार्न सक्दैन। कार्यमा फुर्ती, उन्नति, प्रगतिको योग देखिरहेको छ। आजका दिन ग्रह गोचर राम्रो हुनाले धनलाभको योग देखिएको छ। तपाईँलाई आज पाइला पाइलामा सफलताको योग पनि छ। माया प्रेममा रमाउने अवसर जुटिरहेको छ। तपाईँले गर्दै आएका काममा आज तपाईँलाई राम्रो तरक्की, उन्नति, प्रगति हुने योग बनिरहेको छ। आजको दिन तपाईँको लागि खर्चभन्दा कमाई राम्रै हुने, यात्राको लागि राम्रो अवसर जुटेर आउने र रमाइलै रमाइलो र आनन्दमय दिन आज तपाईँको रहने देखिएको छ। आजको दिन तपाईँको लागि कुनै मनोरञ्जनपूर्ण यात्राको पनि योग बनिरहेको छ भने कुनै महत्त्वपूर्ण राम्रा व्यक्तिसँग भेटघाटले पनि आज तपाईँको दिन अति उत्तम देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता भगवती दुर्गा माता। शुभ अङ्क तपाईँको आज 5 रहेको छ भने आजको लागि तपाईँको सफलताको सूत्र राम्रो भावना र राम्रो विचारले तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
धनु राशि।
आजको दिन तपाईँको लागि भने अलिकति मन धेरै चञ्चल चञ्चल भइरहने खालको समय चलिरहेको छ। आज राहु ग्रहको प्रभावले गर्दाखेरि आज कुनै पनि काममा एक मन थिर भएर नलाग्ने समय देखिन्छ। कसै कसैलाई सन्तानको पिर, कसैलाई धनको पिर, कसैलाई घर परिवारको पिर, कसैले कसैलाई भने आजको दिनले गर्दा कतै कतै अप्ठ्यारो अप्ठ्यारो पर्न सक्ने देखिरहेको छ। आज जसलाई विश्वास गर्यो त्यो व्यक्तिले नै धोका दिन सक्ने खालको समय चलिरहेको छ। पारिवारिक झैझमेलाको पनि योग देखिएको छ। काममा पनि उथुल पुथुल हुन सक्ने सम्भावना देखिन्छ। कसै कसैको लागि भने आज पछाडिबाट कुरा काट्नेहरूले दुःख दिने खालको समय देखिएको छ। बोल्दा पनि हजुरहरूले विचार पुऱ्याएर बोल्नुहोला। आज राम्रै बोल्छु भन्दा पनि उल्टो हुन सक्ने, कसै कसैलाई राम्रै गरे नराम्रो देखिने आदि आदि समस्याहरू बल्झिने खालको समय चलिरहेको छ। आज धन सम्पत्तिहरू फस्न पनि सक्ने हुनाले आजको लागि पैसा कारोबार गर्दा एकदमै मान्छे विचार पुऱ्याएर कारोबार गर्नुहोला, ध्यान दिएर काम गर्नुहोला। र आजको दिन दाजुभाइ दिदीबहिनीसँग पनि राम्रै गर्दा पनि तपाईँलाई जस देखिएको छैन। मनमा अलिकति केही न केही पिर पर्ने खालको समय हुनाले आजको दिन तपाईँ हरेक क्षेत्रमा सजग भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम ऐं सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती। शुभ अङ्क 3। सफलताको सूत्र: हार मान्ने व्यक्ति कहिल्यै सफल हुन सक्दैनन्, जो डटेर लड्दछन् तिनै सफल हुन्छन्।
मकर राशि।
आजको दैनिक ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन तपाईँको लागि निकै राम्रो देखिएको छ। माया, प्रेम र मित्रताको बन्धन कसिलो भएर जाला। मन परेको चिज पाउँदा मन प्रफुल्लित हुने देखिन्छ। आर्थिक लाभ मिल्नेछ। नोकरीमा उन्नति हुने योग परेको छ। परिवारमा केही न केही शुभ कार्यको योजना बन्ने देखिन्छ। धार्मिक कार्यमा रुचि जाग्ने, मन वचन कर्मले राम्रो काम गर्ने समय देखिएको छ। यशस्वी राम्रो काम गर्ने समयले देखाइरहेको छ। धर्म कर्ममा मन आकर्षित पनि होला। महत्त्वपूर्ण कार्यहरू बन्ने शुभ साइत भएको दिन आज यहाँको देखिन्छ। मित्रको सुख मिल्ने देखिएको छ भने राजकीय कार्यमा, सरकारी काममा पनि सफलताको योग परेको छ। सन्तान सुख मिल्ने अथवा साथीभाइको सुख मिल्ने देखिन्छ। परिवारमा पनि आज सुख सुविधा, विभिन्न राम्रा राम्रा काम बन्ने शुभ दिन यहाँको देखिएको छ भने तपाईँले गर्दै आएका दैनिक काम कारोबार व्यवसायबाट पनि तपाईँको दिन आज राम्रो हुने देखिएको छ। सामाजिक पद प्रतिष्ठा बढ्ने खालको समय चलेको छ। समय महत्त्वपूर्ण साबित हुने र सोचेका कामहरू पुरा हुने, भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने खालको शुभ दिन यहाँको देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नको लागि आजको लागि दिव्य शुभ मन्त्र रहन गएको छ। ओम रमायै नमः। शुभ देवता लक्ष्मी। शुभ अङ्क 9। सफलताको सूत्र: जिन्दगीमा दुख बिना सुख हुँदैन, सङ्घर्ष बिना सफलता मिल्दैन।
कुम्भ राशि।
समय आजको दिन तपाईँको लागि निकै राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको आज बोली वचनबाट सबै व्यक्ति प्रभावित हुनेछन्। तार्किक क्षमता तपाईँको आज विशेष देखिएको छ। आज कारोबार धन्दाबाट विशेष लाभ मिल्ने खालको समय छ। आजको दिन सामाजिक क्षेत्रमा मान सम्मान मिल्ने योग बनिरहेको छ र आजको दिन तपाईँको लागि अझै तपाईँलाई काम गर्नमा हौसला, उत्साह, उमङ्ग थपिएर आउला।
घर परिवारमा खुसियालीको वातावरण बन्दै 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 जाने योग बनेको छ। रोकिएका कामहरू पनि सुचारू हुँदै जानेछन्। पढाइ लेखाइमा पनि मन गहिरिएर जाला। तपाईँको आज दूरदर्शिताको सर्वत्र चर्चा हुनेछ। माया, प्रेम र भावनात्मक क्रियाकलापबाट पनि तपाईँको आजको दिन राम्रो देखिन्छ। कुनै न कुनै महत्त्वपूर्ण कार्य बन्ने खालको समय आज तपाईँको देखिएको छ। यति मात्रै होइन, आज वैदेशिक क्षेत्रका काम पनि बन्ने अवसर जुटिरहेको छ भने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सफल दिन तपाईँको आज दैनिक ग्रह गोचरले देखाएको छ। आजको दिन तपाईँको लागि सामाजिक क्षेत्रमा तपाईँको निकै राम्रो भूमिका निर्वाह हुनेछ। शरीरमा फुर्ती जागेर आउला। आजको दिन तपाईँको बोलीको भरमा महत्त्वपूर्ण कार्यहरू बन्नेछन् भने आज धनलाभ हुने अवसर पनि राम्रो देखिएको छ। आज आफन्तजनबाट पनि तपाईँलाई पूर्ण सहयोग मिल्ने नै छ। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य दिन देखिन्छ। आजको लागि शुभ मन्त्र ओम भौमाय नमः। शुभ देवता मंगल ग्रह, शुभ अङ्क 2, सफलताको सूत्र। असम्भव केही छैन, मेहनत गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
आजको दिन तपाईँको लागि राम्रो दिनको रूपमा ग्रहहरू चलिरहेका छन्। साथीभाइहरूसँग मनोरञ्जन गर्ने खालको समय देखिएको छ। आज कामको पनि केही चाप बढ्न सक्ने खालको शरीर छ, समय छ। शरीर फुर्तिलो हुने खालका ग्रह गोचरहरू तपाईँका राम्रा देखिएका छन्। जस्तो सुकै काम पनि तपाईँले आज फटाफट सफल गर्ने खालको समय चलिरहेको छ। आज कतैबाट राम्रो सुखद समाचार पनि आउने योग बनिरहेको छ। आज ठुला बडा व्यक्तिबाट पनि तपाईँलाई सहयोग मिल्ने, मित्रता कायम हुने ग्रहस्थिति तपाईँको लागि निकै राम्रो फलदायी आजको दिन देखिन्छ। सार्वजनिक काममा पनि तपाईँलाई आज राम्रै अवसर जुटेर आउनेछ। आकस्मिक रूपमा कसैलाई धनलाभ हुने, कसैलाई मान लाभ हुने, कसै कसैलाई आज सम्मान मिल्ने देखिएको छ भने कसैलाई नसोचेको काम बन्ने पनि आजको ग्रह गोचर देखिरहेको छ। आज आम्दानीका मार्गहरू पनि प्रशस्त खुल्दै जानेछन्। पारिवारिक जीवनमा हर्षोल्लासपूर्ण समय व्यतीत हुनेछ। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने ग्रह गोचर चलिरहेको छ। तपाईँको लागि भाग्य बलियो देखिएको छ। आफ्नो काम कारोबारबाट सन्तोष मिल्दै जाला। दाम्पत्य जीवनमा भरपूर सुखभोग गर्न पाइएला। नातागोता आफन्तबाट पनि सहयोग मिल्ने खालको समय चलिरहेको छ। आजको लागि शुभ मन्त्र ओम माधवाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 8, सफलताको सूत्र। निरन्तर मेहनत गर्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यहाँहरू सबैको जीवन सफल होस्, सबैको दिन राम्रो होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 18 गते सोमबारको दिन, भोलि अधिक ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि भोलि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, भगवान पुरुषोत्तमको दिव्य कृपा बरसिरहोस्। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।